नेपालको शिक्षा प्रणालीलाई डोमिनेट गर्ने र यो चाहिँ हाम्रो शैक्षिक क्षेत्रलाई तहसनहस बनाउने एउटा जुन प्रकारको अभियान चलाइराख्नु भएको छ, म उहाँलाई सर्वप्रथम त खबरदारी दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, नेपाली शिक्षकहरू जबसम्म नेपालमा विद्यार्थी शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी हुँदैन, तपाईहरू प्राप्त गर्न सक्नुहुन्न। हामी कुनै पनि हालतमा गल्दैनौँ, थाक्दैनौँ। हामी यो मोर्चामा थाक्नको निम्ति, गल्नको निम्ति र भाग्नको निम्ति आएका छैनौँ। त्यसो भएको हुनाले म फेरि पनि भन्न चाहन्छु, विद्यालय कर्मचारी मैत्री शिक्षा ऐन छिटो जारी गर सरकार, होइन भने हामी आन्दोलनको तागतमा यो सरकारको बुढा टेकाउन बाध्य हुनेछौँ। जम्मा त हाम्रो 15 दिन भएको छ, हामी वर्षौंसम्म यो आन्दोलनको मोर्चा सम्हाल्न तयार हुनेछौँ। किनभने हामी विभिन्न खालका चुनौती मोल्ने गरेर चाहे हामी भर नफर्किन पनि सक्छौँ भन्ने प्रतिबद्धता।